कम्युनिस्ट पार्टी एमाले बीच संयुक्त सरकार भर्खरै यसलाई अनुमोदन गरेको छ र मान्य आर्थिक मामला मन्त्रीजीलाई
एवं नेकपा एमाले संसदीय दलका आदरणीय नेता, दुवै आमन्त्रित पत्रकार मित्रहरू, स्थापनाको लागि 7 दशकभन्दा लामो लोकतान्त्रिक सङ्घर्षको विभिन्न कालखण्डमा 2081 सहमतिको स्वागत गर्दै सहमतिको 80 भदौ 17 गते संयुक्त सरकार गठन भएको सोचलाई मूर्त रूप दिने सङ्कल्पसहित यो नीतिगत सीमा नाका सुचारू गर्न विशेष पहल गरिनेछ। 9. प्रदेशका नदी उपत्यकामा आर्थिक, सामाजिक, सांस्कृतिक एवं सामाजिक रूपमा केन्द्रका रूपमा विकास गर्न व्यवस्थित सहरीकरण एवं एकीकृत सुरक्षित बस्ती विकास कार्यक्रमको गुरु योजना निर्माण गरिनेछ। जनता आवास कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। 10. सवारी दुर्घटना न्यूनीकरणको लागि पुरानो सवारी साधनको समुचित व्यवस्थापन, पूर्वाधार सुधार र यातायात क्षेत्रको जनशक्तिको व्यवहार जन्य शिल्प एवं क्षमता विकास गर्नुको साथै ट्राफिक सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। सुरक्षित यातायात सेवाको लागि आधुनिक ट्राफिक प्रणालीको विस्तार र वैकल्पिक मार्गको स्तर उन्नति गरिनेछ, विकास र विस्तार गरिनेछ। 16. स्वास्थ्य सेवालाई प्रभावकारी बनाउँदै स्वास्थ्य पूर्वाधार निर्माण तथा सरकारद्वारा निशुल्क उपलब्ध हुने औषधिको पूर्ण
को प्रतिबद्धता हुने कुरा पनि भएन, हाम्रा प्रतिबद्धताहरू साझा नै भए पनि पर्दछ। यो राजनीतिक दृष्टिकोणले पनि हुने सही त्यही नै हो कि योभन्दा पहिला यो अहिलेको नीति तथा कार्यक्रम आउनुभन्दा र बजेट आउनुभन्दा आउने बेलासम्ममा नेपाल कम्युनिस्ट पार्टी एमाले संयुक्त सरकारमा पार्टी थिएन र अहिले आइसकेपछि अब हाम्रो कमन, यसलाई भन्नु त कमन मिनिमम प्रोग्रामहरू पनि भनिन्छ। करिब करिब कुराहरू 90-95% एउटै कुराहरू हुन्छ। प्रदेशको समृद्धिका कुराहरूलाई लिँदाखेरि एउटै कुराहरू हुन्छन्, केही कुराहरू स्पेसिफिक मात्रै फरक हुनसक्छ, 5-10% कुराहरू मात्रै। त्यसले गर्दाखेरि अब यो चाहिँ नि पहिला आएको त्यो दुईवटा आइसकेपछि पुरै उल्टिनुपर्छ अथवा पुरै नयाँ आउनुपर्छ त्यो पनि होइन। किन भन्दाखेरि हाम्रा कुराहरू प्रदेशको समुन्नतिका लागि, आत्मनिर्भर बनाउनको लागि, प्रदेश सुखी प्रदेशवासी बनाउनका लागि धेरै कुराहरू साझा नै छन्। त्यसैले साझा प्रतिबद्धता नै आउने हो। बनाउँदैको क्रममा हामी एकै ठाउँमा भएको भए त्यही नै हुन्थ्यो। त्यो एकै ठाउँमा नभएको कारणले हाम्रा कतिपय कुराहरू यसमा नीति तथा कार्यक्रमभन्दा अलिकति बेग्लै पनि आएको छन्, केही कुराहरू राखेका पनि थप छन्, नयाँ त केही आएको छन् तर थपिएका छन्, केही कुराहरू थपिएका छन्। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि हामीले साझा प्रतिबद्धताको रूपमै लिनुपर्छ। र अब अर्को कुरा चाहिँ ठोस यति महिनामा यो कुरै यसरी नै गरिन्छ, यो एक वर्षभित्रमा हाम्रो नीतिगत कुराहरू हुने। अब रिजल्टले यसलाई चाहिँ नि तपाईँहरूलाई थाहा छ, हरेक वर्ष चाहिँ 100% रिजल्ट कहीँ पनि पाएको छैन। अप्ठ्याराहरू के छ भनेर भन्नु होला भन्दाखेरि कतिपय हामीले बनाएको कानुनलाई सङ्घले कानुन नबनाएर लागू गर्न सकेका छैनौँ। कतिपय चाहिँ नि हामीले बनाएको कानुनलाई च्यालेन्ज गरेको अवस्थामा यो चाहिँ नि अलिकति अन्य निकायहरूले पनि त्यसको चाहिँ डेप्थलाई नबुझिकन भएका निर्णयहरूले गर्दाखेरि पनि त्यसलाई कार्यान्वयन गर्न अलिक अप्ठ्यारो पनि छ। तर पनि हामी चाहिँ संयुक्त प्रयास चाहिँ हाम्रो प्रतिबद्धता अनुसार हामी काम गर्दै चाहिँ प्रयत्न गर्छौँ। हामीले ऐनमा व्यवस्था गरिसकेका छौँ, नियमावलीमा त्यो कुरा व्यवस्था गरिसकेका छौँ। त्यो ऐन र नियमावलीमा लेखिएको राइट सेयरिङको लाई कसरी कार्यविधि बनाएर लैजाने त भन्ने बारेमा पनि लगभग कार्यविधि बनिसकेको छ। त्यसमा अलिकति चाहिँ नि केही समय हामीसँग पनि कन्सल्टेसन गरिदिनुहोस् भनेर चाहिँ यो यातायात क्षेत्रका साथीहरूले भने हुनाले अहिले त्यो कन्सल्टेसनको पिरियडमा छ। र अहिले के हो त्यसको कुरा तपाईँहरूले के बुझिदिनु पऱ्यो भन्दाखेरि राइट सेयरिङ चलिरहेको छ।